नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि अहिले धेरैले यो सरकारले स्थायित्व ग्रहण गर्ने अपेक्षा गरेका छन्। जनताले सरकारबाट शान्ति, सुरक्षा, आधारभूत सुविधा, राहत र सुशासनको आशा गर्छन्। यस्तो आशा नाजायज पनि होइन। शान्ति सुरक्षाको प्रसङ्ग आउँदा सम्बन्ध गृह मन्त्रालयमै ठोकिन्छ। मुलुकका गृहमन्त्री कस्ता छन्, गृह प्रशासन कस्तो छ, त्यसकै आधारमा जनता आश्वस्त हुन सक्छन्। वर्तमान गृहमन्त्री रामबहादुर थापा बादलले पदभार ग्रहण गरेको धेरै भएको छैन, तर उनका विषयमा टीका टिप्पणी सुरु भइसकेको छ। यो हेर्नुहोस्।
फागुनको अन्तिम साता कैलालीको घोडाघोडी नगरपालिकामा गाउँलेहरू रमित मानेर बोक्सीको आरोपमा एक युवती कुटिएको हेरे। 18 वर्षकी राधा चौधरी माथिको त्यस्तो दुर्व्यवहारमा अप्रत्यक्ष सहयोग पुर्याउनेमा सो नगरपालिकाका मेयर ममता प्रसाद चौधरी पनि थिए। राधालाई बोक्सी बनाउने धामी रामबहादुर चौधरी मात्रै थिएनन्, रमिता हेर्ने सबै गाउँलेहरू दोषी थिए। घटनाको भिडियो सार्वजनिक भएपछि विषयले आम मानिसको ध्यान तान्यो। घटनाका सम्बन्धमा प्रधानमन्त्री केपी ओली आफैले बोले, तर गृहमन्त्री रामबहादुर थापाले कुनै अभिव्यक्ति दिन समेत आवश्यक ठानेनन्। गृह मन्त्रालय वा मातहतका निकायले गर्ने स्वाभाविक कारबाही प्रक्रिया त हुन्छ नै, तर गृहमन्त्रीको पदमा बसेको व्यक्तिले मौनता साध्नु अस्वाभाविक देखियो।
कि देशमा यी तस्कर, यी भ्रष्टाचारीहरूको विरुद्धको षड्यन्त्रमा, यिनीहरूको सङ्घर्षमा तपाईहरूले साथ दिनुहुनेछ। तपाईहरूले गृह मन्त्रालयलाई को हुन् ती तस्करहरू, को हुन् ती भ्रष्टाचारीहरू जसले यो देशलाई लुटिरहेका छन्, यो राजस्व छलिरहेका छन्, ती को अपराधी हुन् जसले हाम्रा छोरी बेटीहरूमाथि बलात्कार गरिरहेका छन्, तिनीहरूको सूचना दिनुहुनेछ र तिनीहरूको विरुद्ध चाहिँ सङ्घर्ष गर्न, कारवाही गर्नको निम्ति चाहिँ सरकारलाई, गृहलाई चाहिँ सहयोग गर्नुहुनेछ। यो पनि म तपाईँहरूबाट अपिल गर्न चाहन्छु।
घटनाका दोषीलाई प्रहरीले पक्राउ गरेर छाडेको थियो। विषयको संवेदनशीलता अनुसार गृहमन्त्री बादलले जिम्मेवार व्यक्तिको भूमिका निर्वाह गर्न सक्थे, तर उनी नबोलेपछि प्रधानमन्त्रीले नै बोले। यो प्रकरणमा गृहमन्त्री बादल पीडकको पक्षधर थिए भन्ने प्रमाणित हुँदैन, तर उनको निष्क्रियताले उनकै क्षमतामाथि प्रश्न उठाउने अवसर पायो। गृहमन्त्री बादलको सबैभन्दा विवादास्पद क्रियाकलाप त एक बालकसहित 7 प्रहरीको हत्याका मुख्य योजनाकार मानिएका रेशम चौधरीलाई जुस पिलाएपछि सार्वजनिक भयो। गृह मन्त्रालय सम्हालेको छोटो अवधिमै गृहमन्त्री बादलले यस्तो काम गरे जुन कुनै राजपा नेपाल बाहेक अरूका लागि प्रिय हुन सकेन। टिकापुर हत्याकाण्डको महिनौपछि आत्मसमर्पण गरेका रेशमले जेलमै अनसन सुरु गरे। बिरामी भएर अस्पताल भर्ना भए। राजपा नेपाललाई सरकारमा ल्याउने प्रयासमा रहेको सरकारका गृहमन्त्रीले अस्पतालमा गएर रेशमलाई जुस पिलाए र उनको अनसन टुटाए। वास्तवमा एक जिम्मेवार गृहमन्त्रीले कार्यको सफल सुरुवात अभियुक्तहरूलाई जुस पिलाएर गर्नु नैतिक दृष्टिले ठिक थिएन भन्दै आम रूपमा आक्रोश उत्पन्न भयो। नेपाली कंग्रेसका लोकप्रिय युवा नेता तथा प्रवक्ता विश्वप्रकाश शर्माले लेखे, विष पिएझै लाग्यो हामीलाई उनलाई जुस पियाउँदै गर्दा। ती छोरीको मार्मिक पत्र पढ्नुभयो प्रमज्यू? दुई तिहाईको खोजीमा न्याय र विवेकको आँखामा पट्टी, माओवादीको कोडकी जबस पनि उल्टी गंगा बग्न थाल्यो। ती साना बालक जो मारिए उनको तस्बिर बोकेकी माताको मन कल्पनामा कोर्न सम्भव छ? 13 वर्ष अगाडि माओवादीबाट हत्या गरिएका गोर्खा फुजेरका कृष्ण प्रसाद अधिकारीका बाबु नन्द प्रसाद अधिकारीले न्याय माग्दा माग्दै अनसनकै क्रममा मृत्यु भयो। कृष्ण प्रसादकी आमा गंगामाया अधिकारी पनि वर्षौंदेखि न्यायको पर्खाइमा अनसनमा छिन्। नैतिक हिसाबले पनि गंगामायाप्रतिको जिम्मेवारी गृहमन्त्री बादलमाथि बढी छ। हालका गृहमन्त्री समेतको संलग्नता भएको जनयुद्धका क्रममा कृष्ण प्रसादको हत्या गरिएको थियो र गृहमन्त्री बादलको प्राथमिकतामा छोराको हत्या विरुद्ध अनसनमा बसेकी एक वृद्धाको रोदनमा भन्दा रेशम चौधरीको धम्कीपूर्ण अनसनमा पर्यो।
यदि बादलले गंगामायाको अनसनलाई कुनै तरिकाले समापन गर्न सकेको भए उनको सफलता मान्य थियो। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले समेत आफ्ना नीति र कार्यक्रमहरू औपचारिक अनौपचारिक रूपमा सार्वजनिक गरिरहँदा गृहमन्त्री बादल भने ठूलो आवाज सृजना गर्ने मोटरसाइकल, शनिबार चलेका सेतो प्लेटका सवारी समाउने जस्ता चान्चुन काममा अल्झेका छन्।
देशमा स्थायित्व कायम गर्ने र देशलाई भ्रष्टाचार मुक्त बनाउने। अहिले हाम्रो देशको अर्थतन्त्र, अहिले हाम्रो देशको आर्थिक बागडोर वास्तवमा भन्ने हो भने भ्रष्टहरूको हातमा छ।
अहिले पनि 15,000 सुरक्षाकर्मी विशिष्ट व्यक्तिहरूको घरमा घरेलु कामदार सरह दुरुपयोग भइरहेको भन्दै प्रधानमन्त्रीले त्यस्ता सुरक्षाकर्मीको खोजी गर्न निर्देशन दिए। जबकि यो विषयमा गृहमन्त्री रामबहादुर थापा बादलको पहिलो पहल हुनुपर्ने थियो। आफ्नो क्षेत्रभित्रको विषयमा प्रधानमन्त्री केपी ओलीले निर्देशन दिएर जस लिइरहँदा गृहमन्त्री कुहिरोमा अल्मलिएको काग जस्ता बनेका छन्। बादलले अरूलाई अल्मल्याउनु पर्नेमा गृहमन्त्री बादल भने आफै अलमलमा परेको जस्तो देखिन्छ। या त उनी अल्मलिएका हुन्, त्यसो नभए क्षमता नपुगेको हो भन्ने कुरामा दुई मत रहेन।
दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापाको काम कौशलको मूल्याङ्कन अहिले नै गर्ने बेला भइसकेको छैन। तर यदि मर्निङ सोज the day भन्ने उक्तिलाई स्वीकार गर्ने हो भने गृहमन्त्रीको सुरुवात सुखद देखिन्न। यो हामी होइन, धेरैले भन्न थालिसकेका छन्। गृह प्रशासनको बागडोर गृहमन्त्रीसँग हुन्छ। गृहमन्त्रीले गम्भीरतापूर्वक साहसिक निर्णय गर्ने कार्यान्वयनको तहमा लैजानुपर्छ। तल्लो तहका प्रहरीहरूसँग बसेर खाना खाँदैमा कुनै पनि गृहमन्त्रीको दक्षता प्रमाणित हुँदैन। प्रहरी मार्नेलाई जुस खुवाएर प्रहरीको मनोबल गिराइसकेपछि सँगै खाना खानुको के अर्थ हुन्छ र? थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी गृहमन्त्री रामबहादुर थापा बादलबारे चर्चा गरिरहेका छौँ। मुलुक बर्बाद बनाउन र आबाद गर्न शक्तिमा बसेको एकै व्यक्ति काफी हुन्छ। यदि गृहमन्त्री रामबहादुर थापा सक्षम भए भने उनको कामले जनता चैनको सास फेरेर निदाउन सक्छन्। गृहमन्त्री लाचार भए भने जनताले दुःख पाउँछन्। गृहमन्त्री थापाको विगत जस्तो भए पनि वर्तमान राम्रो होस् भन्ने कामना मात्रै गर्न सकिन्छ। गृहमन्त्री थापा को हुन् र उनको विगत कस्तो थियो, यो हेर्नुहोस्।
गृहमन्त्री रामबहादुर थापा बादलको सिंहदरबार यात्रा दोस्रो पटक हो। यसअघि उनी रक्षा मन्त्री भइसकेका पात्र हुन्। उनको पहिलो यात्राको गम्भीर कमजोरीलाई माओवादीको नागरिक सर्वोच्चता नामक आन्दोलनले ढाकछोप गरिदिएको थियो। अर्थात् 66 सालमा कटवाल प्रकरणमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएका थिए। त्यो सरकारका रक्षा मन्त्री यिनै बादल थिए। तत्कालीन रक्षा मन्त्री बादलकै असक्षमताले कटवाल प्रकरण उत्पन्न भएको थियो। तर माओवादीले त्यसलाई भारतीय डिजाइनको रूपमा अर्थ्याएपछि बादलको असक्षमताले स्पेस पाएन। बादल पार्टीभित्रकै पनि विवादित नेता त हुन् नै। उनले सार्वजनिक पदमा रहँदा पनि गतिलो काम गरेको कुनै पनि उदाहरण छैनन्। छ त केवल 17,000को ज्यान लिने जनयुद्ध नामक हिंसात्मक कार्यको कलङ्क मात्रै। उनको विगतको कालो छायाले वर्तमानको कार्य सम्पादनलाई प्रभाव पार्छ नै भनेर यकिन गर्न सकिन्न। तर यसपटक उनी गृहमन्त्री हुँदा पनि सुरुवात उत्साहजनक हुन सकेन। एकातिर प्रहरी हत्याको आरोपी रेशम चौधरीलाई जुस पिलाएर प्रहरीको मनोबल गिराउने काम गरे भने तल्लो तहका प्रहरीसँग खाना खाएर हौसला प्रदान गरेको स्टन्टबाजी गरे। प्रहरी हत्याको आरोप लागेकालाई जुस पिलाउँदा प्रहरीको मनोबलमा कस्तो प्रभाव पर्छ भन्ने कुरा अरूले नबुझे पनि गृहमन्त्रीले बुझ्नै पर्ने विषय थियो। यति सामान्य कुरा पनि गृहमन्त्री बादलले बुझ्न सकेनन्। गृहमन्त्री बादल आफ्नै पार्टीभित्र पनि विवादित पात्र हुन्। पार्टी फुटाउनेदेखि यौन काण्डसम्ममा उनी मुछिए।
लिन प्याउवादीको आरोप पनि खेपे। यस्ता आरोपहरू पखाल्ने मौकाको रूपमा उनले पदको उपयोग गर्न सक्छन्। उनको सुरुवात हेर्दा भने त्यस्तो केही देखिँदैन। हालसालै उनले उपत्यकाका चारवटा जेलको भ्रमण गरे। गृहमन्त्रीको रूपमा जेलको भ्रमण गर्नु खास नौलो होइन। जेलभित्रका समस्या, जेललाई सुधार गृहको रूपमा रूपान्तरण गर्नुपर्ने जस्तो विषयमा गृहमन्त्रीले आफै गएर बुझ्दा राम्रै हुन्छ। तर जानकारहरूको अनुसार उनको जेल भ्रमणको मूल कारण बालकृष्ण ढुङ्गेलसँग भेट्नु थियो भन्ने गरिन्छ। त्यही क्रममा उनले चार्ल्स शोभराजलाई पनि भेटेको चर्चा छ।
यहाँ हामीले बन्दीहरूको समस्या पनि सुन्यौँ। यहाँ पूर्वाधारहरूको विकास गर्नुपर्ने थुप्रै मुद्दाहरू छन्, जो झुट्टा मुद्दा पनि छन् भन्ने कुरा आएको छ। तिनीहरूलाई पनि छिटो फैसला गर्ने, बिरामीहरू छन्, बिरामी र बन्दीहरू एकै ठाउँ गएर त्यसलाई थुप्रै समस्याहरू पनि पैदा गरेको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने, यी यावत चाहिँ समस्याहरू यहाँ देखिए। अब यो नयाँ सरकारले यी सबै समस्याहरूलाई हल गर्छ।
कृषिमा स्नातक गरेका भारतीय सेनाका पुत्र बादलको बाल्यकालीन शिक्षा भारतमै भएको थियो। उनका पिताले भारतमा पसिना बगाए, यिनले भारतमा लुकेर नेपालमा जनयुद्ध सञ्चालन गरे। यी विगतसँग उनको हालको जिम्मेवारी नजोड्न सकिन्छ, तर पनि गृहमन्त्रीको रूपमा उनले सम्पादन गरिसकेका कामहरूबाट धेरै आशा गर्ने ठाउँ नदेख्नेहरू धेरै छन्। गृहमन्त्री थापाले प्रहरी संगठनलाई राजनीतिबाट मुक्त राख्ने र स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण सिर्जना गर्ने बताइसकेका छन्।
अथवा तपाईँहरू कसैको पनि प्रेसरमा आउन जरुरी छैन। त्यो चाहे हाम्रो सुरक्षा सङ्गठनका हाम्रा पदाधिकारी हुन् अथवा चाहिँ हाम्रा नगरपालिकाका हुन् अथवा कुनै पनि विभागका हुन्, सम्बन्धित विभागका चाहिँ कुनै पनि प्रेसरलाई हामीले सहनु हुँदैन।
गृहमन्त्रीले यसो भनिरहँदा प्रहरीको आइजिपी बढुवामा वरिष्ठलाई भन्दा कनिष्ठलाई अगाडि सार्ने उनको योजना रहेको बताइन्छ। अघिल्लो सरकारले आइजिपी बनाउन जस्तो तिगडम गरेको थियो, त्यही काण्ड पुनरावृत्त गराउने योजनामा बादल रहेको भन्ने टिक्का टिप्पणी हुन थालेको छ।
गृहमन्त्री रामबहादुर थापा बादल असफल गृहमन्त्रीको पथमा त छैनन् भन्ने प्रश्न उत्पन्न भइसकेको छ। उनी यसअघि असक्षम रक्षामन्त्री भइसकेका थिए। त्यो विषय केही ओझेलमा पर्यो। पार्टीभित्रका विवादित थापा सार्वजनिक पदमा रहँदा पनि सफल हुन सकेका छैनन्। अहिले उनको परीक्षाको घडी छ। मिडियालाई देखाउन स्टन्टबाज गर्ने, सस्तो चर्चा बटुल्ने, बोलीमा क्रान्तिका कुरा गर्ने, लुसुक्क गएर अभियुक्तलाई जुस पिलाउने कर्मले गृहमन्त्रीको छवि धुमिल हुन सक्छ। स्टन्टबाज होइन, ठोस कामको अपेक्षा जनताले गृहमन्त्रीबाट गरेका छन्। हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।